दाङको राप्ती नगरपालिकामा एउटा आँगै सिरुङ्ग हुने घटना भएको छ, जसमा स्मित प्रधान नाम गरेका 16 वर्षीय किशोर मारिएका छन् भने उनका साथी 17 वर्षीय आयुष्मान थापा मगर घाइते भएका छन्।
An internationally recognized degree, MIT, Kathmandu.
घटनाको मुख्य योजनाकार भनिएकी 18 वर्षीय आकृति बुढासहित 3 जनाले प्रहरी समक्ष अपराध स्वीकार गरिसकेका छन्। स्मितको हत्या निकै क्रूर तरिकाले भएको देखिन्छ। उनको शव एउटा नालीमा फालिएको अवस्थामा भेटिएको थियो। स्मित प्रधान राप्ती गाउँपालिका 2 बाह्रखुट्टीका हुन्। प्रधान परिवारका एक्ला छोरा उनी पोखरा बसेर ब्रिटिस आर्मीको तालिम गरिरहेका थिए। चैत 16 गते केही कागजात बनाउनु भनेर उनी गाउँ फर्केका थिए र छिट्टै पोखरा फर्किने योजनामा थिए। घटना यही चैत 19 गते रातिको हो। बेलुका 8 बजेतिर उनी साथीको बर्थडेमा जाने भनी घरबाट निस्केका थिए। उनकी दिदी स्मृति प्रधानका अनुसार 2 घन्टापछि अर्थात् 10 बजेसम्म घर फर्किने बाचा गर्दै उनले खाना समेत राखिदिन भनेका थिए घरमा। उनी आफ्ना साथी 16 वर्षे आयुष्मान थापा मगरसँग निस्केका थिए। राप्ती गाउँपालिका 1 पाखापानीका उनी हालै एसईई दिएर बसेका किशोर हुन्। घटनाको मुख्य योजनाकार मानिएकी आकृति बुढा पनि पाखापानी गाउँकै हुन्, अर्थात् आयुष्मान र आकृति एउटै गाउँका हुन्। प्रहरीका अनुसार आयुष्मानलाई देवी सरागाहा र स्वस्तिका राणा मगर नाम गरेको फेसबुक मेसेन्जरबाट भेट्न बोलाइएको थियो। त्यो राति घरबाट निस्केर उनीहरू वडा नम्बर 4 माउरी घाट पुगे, आयुष्मान र स्मित। त्यहाँ उनीहरूलाई आकृतिले एक्लै कुरिरहेकी थिइन्। दुवैलाई लिएर उनी केही अगाडिसम्म गइन्। त्यसपछि उनले आयुष्मानलाई तिम्रा लागि अर्को साथी आउँछे, यहीँ बस्दै गर भनिन्। खासमा यो एउटा जाल थियो। उनी स्मितलाई लिएर अगाडि गइन् र आयुष्मान त्यहीँ बसे। केही अगाडि 20 वर्षे सन्दीप ओली र 18 वर्षे निश्चल चौधरी ढुकेर बसिरहेका थिए। ओली राप्ती गाउँपालिका 4 श्रीनारायण चोकका हुन् भने चौधरी राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटका हुन्। जानकार स्रोतका अनुसार ओली ती युवतीका प्रेमी थिए। यद्यपि युवती फेक आइडी मार्फत आयुष्मानसँग पनि बोल्ने गरेकी थिइन्। यहाँ उनको दोहोरो भूमिका देखिन्छ। जानकारी अनुसार आकृति र स्मित पनि कक्षा 8 देखि 10 सम्म सँगै पढेका थिए। आकृतिको विश्वासमा अघि बढिरहेका स्मित तब छक्क पर्छन् जब केही अगाडि दुई युवकले उनको बाटो मात्र छेक्दैनन्, प्रतिकार गर्न समेत नभ्याउने गरी स्मितको हात बाँध्छन्, चिच्याउन नसकोस् भनेर मुखमा कपडा कोचिदिन्छन् र अन्धाधुन्द कुट्न थाल्छन्, चक्कुले हान्छन्। आरोपी युवकहरूले बयानमा भनेअनुसार स्मितले त्यहाँबाट जसोतसो भाग्ने कोसिस गरेका थिए, तर उनीहरूले लखेटी लखेटी आक्रमण गर्छन्। यसपछि सन्दीप र निश्चलले आयुष्मानलाई समाउँछन् र कुटपिट गर्छन्। उनी भने त्यहाँबाट भागेर बाँच्न सफल हुन्छन्। घाइते अवस्थामा उनी राप्ती 4मा रहेकी गङ्गा रोकाको घर पुग्दा शुक्रबार बिहानको 3 बजेको थियो। गङ्गा चाहिँ आयुष्मानकी दिदी रमिता खाम्चा मगरकी साथी हुन्। यसपछि गङ्गाले आयुष्मानकी दिदी रमिता र इलाका प्रहरी कार्यालय सिसनियालाई खबर गर्छिन्। आयुष्मानलाई पनि तुरुन्तै राप्ती आधारभूत अस्पताल सिसनियामा पुर्याइन्छ। चोट गहिरो देखिएपछि त्यहाँबाट उनलाई भैरवा मेडिकल कलेज रेफर गरिएको छ। आयुष्मानलाई सिसनियामै राखिएको बेला प्रहरी चौकी मसुरियाबाट प्रहरी सहायक निरीक्षक दिपेन्द्र कुमार मल्ल र सिसनियाबाट प्रहरी नायब निरीक्षक बुद्धि राणाको टोलीले अस्पतालमै पुगेर घटनाबारे प्रारम्भिक जानकारी लिन्छ आयुष्मानबाट। उनले घटनाको डिटेल त बताउन सक्दैनन्, तर अघिल्लो रात आफूसित स्मित पनि रहेको र उनीमाथि समेत कुटपिट भएको बताउँछन्। यसपछि इलाका प्रहरी कार्यालय भालुवाङबाट प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीको नेतृत्वमा 11 जनाको टोली स्मितको खोजीमा निस्कन्छ। प्रहरीले घटनास्थल आसपास स्थानीयवासीसँग सोधपुछ गर्दा पनि स्मितको अवस्थाबारे थाहा पाउन सकिरहेको थिएन। यत्तिकैमा चैत 20 गते शुक्रबार बिहान 11 बजेतिर गाई बाख्रा चराउने क्रममा स्थानीय हरिकला चौधरीले गोपीनाला नजिकैको नालीमा शव देखेपछि अरू स्थानीयवासीलाई खबर गरेकी थिइन्।
ग्वाला यता चराइरहेको थिएँ, त बाख्रा घर जान लाग्थेँ, फर्काउन आएँ, यहीबाट। अन्त के फालेछ यस्तै हेरेँ, यस्तै हात गराएको देखेँ, म चिच्याउँदै उटर गएँ माथितिर।
स्मितको शव भेटिएको ठाउँ अघिल्लो साँझ उनीमाथि कुटपिट सुरु भएको ठाउँबाट 1.5 किलोमिटर जतिको दूरीमा पर्छ। दिदी स्मृतिका अनुसार स्मितमाथि क्रूर तरिकाले चक्कु प्रहार भएको थियो। उनीमाथि 80-90 पल्ट, हेर्नुहोस् है, 80-90 पल्ट चक्कु प्रहार भएको स्मृतिले बताएका छन्। घटनास्थल हेर्दा पनि स्मितमाथि मुक्का, लौरो, चक्कु, ढुङ्गा मात्र प्रहार भएको छैन, नालीको सिमेन्टीमा उनको टाउकोलाई बारम्बार बजारिएको पनि देखिन्छ। कपालमा पक्रेर ड्याङका ड्याङ नालीमा बजारेको छ, एकदमै मार्ने उद्देश्यले। यसरी टाउको बजारिएको सिमेन्टीभन्दा थोरै तल उनको शव भेटिएको थियो। त्यो एरियामा पुरै रगतै रगत, टाटै टाटा देखिन्छ। हत्याराले स्मितकै ज्याकेटले मुख बेरिदिएका थिए। मुन्टो उँधो थियो, खुट्टा उँभो थियो। घटनास्थलबाट प्रहरीले चक्कु, ढुङ्गा, प्लास्टिकको डोरी, चस्मा, मोबाइल लगायतका सामग्री बरामद गरेको छ। घटनास्थलमा पुगेकी एक स्थानीयवासीका अनुसार स्मितको अगाडिको भाग टाउकोदेखि खुट्टासम्म हेर्नै नसकिने गरी छिया छिया पारिएको थियो। त्यसरी चक्कु हानिएको थियो।
चक्कुले यस्तरी हान्दै गोप्दै निकाल्दै हान्दै गोप्दै निकाल्दै गरेको रहेछ। यति यति के अरे एकान भित्ताको फरक पनि छैन, यत्नै छ, यत्नै यत्नै गोपेको।
विभत्स हत्या भएको पाइएपछि प्रहरीले तुरुन्तै सोधीखोजी र अनुसन्धान अघि बढाउँछ। यस क्रममा आकृति बुढा नाम गरेकी युवतीले बोलाएपछि स्मित र आयुष्मान घरबाट निस्केको थाहा हुन्छ। शनिबार बिहान युवतीलाई समाएपछि उनलाई सहयोग गर्ने अरू दुईजनाबारे पनि थाहा हुन्छ। त्यही दिन सन्दीप र निश्चललाई पनि पक्राउ गरिन्छ, अर्थात् गत शनिबार। पक्राउ पर्नेमा कुल 3 जना छन्। फेरि पनि मैले भने उनीहरूको नाम, जसमा 20 वर्षे सन्दीप ओली, 18 वर्षे निश्चल चौधरी र 18 वर्षीय आकृति बुढा हुन्। ओली चाहिँ राप्ती गाउँपालिका 4 श्रीनारायण चोकका हुन्। उनकी आमा वैदेशिक रोजगारीका लागि विदेशमा बस्छन् भने बुबा गाउँमै बस्छन्। निश्चल चौधरी नाम गरेका आरोपी राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटका हुन् भने मुख्य आरोपी जसले यो सबै योजना बनाएको मानिएको छ उनी आकृति हुन्, उनको नाम, र उनी राप्ती 2 की हुन्। सन्दीप ओलीसँग पनि उनको प्रेम सम्बन्ध रहेको बताइएको छ। यसरी हेर्दा युवतीले यहाँ डबल रोल खेलेकी छन्। प्रहरीले थप कारण पहिल्याउन अनुसन्धान जारी राखिएको बताएको छ। कुटपिट, बारम्बार चक्कु प्रहार र अन्त्यमा शव नालीमा फालिएको तर्कनाले यो घटनालाई सामान्य झैझगडा वा आकस्मिक घटनाको दायराबाट धेरै बाहिर लैजान्छ। अर्थात् यो आकस्मिक नभएर पूर्व तयारीसहित गरिएको थियो। हात बाँधिनु, मुखमा कपडा कोचिदिनु, ढोकेर बस्नु, सामूहिक कुटपिट गर्नु, अन्धाधुन्द चक्कु प्रहार गर्नु र घटनास्थलमै टाउको बारम्बार ठोकिएको तथ्यले हत्या गर्ने उद्देश्य स्पष्ट रूपमा झल्किन्छ। मुख्य योजनाकार मानिएकी 18 वर्षीय आकृति बुढाले फेक आइडी, मेसेन्जर म्यासेज र आफ्नै सामाजिक सम्बन्धलाई हतियार झैँ प्रयोग गरेको यो घटनाले देखाउँछ। प्रेम, ईर्ष्या वा व्यक्तिगत वैमनस्य जस्ता कुनै कारणले प्रेरित देखिने यो घटनाले दुई तीनवटा प्रश्न पक्कै उठाएको छ। जस्तो कि पछिल्लो समय भएका अपराधका घटनाहरूमा किशोर किशोरीहरूको संलग्नता बढी देखिरहेको छ। जस्तो इनिसा बिक बलात्कारपछि हत्या प्रकरणमा पनि त्यहाँ किशोरहरू नै संलग्न देखिन्छन्। यस्तो देखिनुले ठुलै खतराको सङ्केत त गरिरहेको छैन समाजमा, एउटा प्रश्न यो। अनि अनलाइन वा सामाजिक सञ्जालमा हुने कुराकानी कति खतरनाक दिशामा जान सक्छ भन्ने अर्को प्रश्न पनि यो घटनाले जन्माएको छ। किनकि साधारण म्यासेजबाट सुरु भएको भेटघाट लास्टमा हत्यामा बदलियो। अर्को प्रश्न भनेको प्रविधिको दुर्व्यवहार कति घातक हुन सक्छ भन्ने पनि हो। प्रधान परिवारको एक्लो छोरा थिए स्मित। भविष्यमा ब्रिटिस आर्मी बन्ने सपना लिएर हिँडेको एउटा किशोर, जसको यस्तो मृत्युले गाउँ समाजलाई नै स्तब्ध बनाएको छ। प्रहरीले तिनैजना आरोपीले अपराध स्वीकार गरिसकेको बताए पनि मूल कारण के थियो, कसरी योजना बनेको थियो, पहिलेबाट कति दिन तयारी भयो जस्ता प्रश्नहरू अझै अनुत्तरित छन्। प्रहरी अनुसन्धान मार्फत चाँडै यो पनि बाहिर आउने विश्वास गरौँ। अहिलेलाई स्मित प्रधानप्रति हार्दिक श्रद्धाञ्जली अनि घाइते आयुष्मान थापा मगरको शीघ्र स्वास्थ्य लाभको कामना।
शिलापत्र।